ल यसरी बस चाहिँ लामबद्ध रूपमा आइरहेको छ। हाम्रो श्रमदाताज्यूहरूलाई बोकेर बस आइरहेको छ र पैदल यात्रा पनि गर्दै हुनुहुन्छ। हेलो, हजुर माल आइपुग्यो सर, माल आइसक्यो सर। हस् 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 सर, हस् हस्।
हुन्छ, मलाई पनि पुग्छ। बसलाई अगाडि बढाइदिनु होला।
यसरी सबैजना खानेपानीको निम्ति रानमा श्रम गरिराख्नु भएको छ। श्रमदानका निम्ति आफ्नो घरायसी काम र यथावत राखेर, खाँटी राखेर उहाँहरू आउँदै हुनुहुन्छ श्रमदान गर्नको निम्ति। र रानमा खानेपानीको समस्या चाहिँ कति छ भन्ने कुरा चाहिँ यही भिडियो मार्फत तपाईँले जानकारी लिन सक्नुहुन्छ है। तपाईँको यति धेरै श्रमका निम्ति चाहिँ श्रम गर्नका लागि हाम्रो धरानी जनताहरू चाहिँ यसरी जुटिराख्नु भएको छ।
डोरीहरू नमिलाउँदाखेरि काम धेरै छैन, हामी टाकटुक पारेर सकिहाल्छौँ। त्यसले गर्दा अब ब्रिफिङ हुन्छ, ब्रिफिङ भइसकेपछि खाजा खान्छौँ, खाजा खाएपछि डोरी मिलाएर हामी पाइप तान्न जान्छौँ।
र अब भने सेफ्टी ब्रिफिङको लागि सबैजना तयारी रहनुको लागि हाम्रो भोलिन्टियरज्यूहरूले भनिराख्नु भएको छ।
त्यसले गर्दा तपाईँहरू सबैजना अलिक खुल्ला ठाउँतिर चाहिँ अगाडि बढिदिनु हुनु पनि हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले अब भने मेयर साहब आइपुग्न आँट्नु भएको छ। सेफ्टी ब्रिफिङ हुन लागिरहेको छ। यो पाइप तान्ने क्रममा चोटपटक नलागोस् र कसरी तान्ने, भिरमा कसरी, सम्म ठाउँमा कसरी तान्ने र कतिजनाले तान्ने भन्ने कुरामा हाम्रो मेयर साहबले सेफ्टी ब्रिफिङ राख्दै हुनुहुन्छ। सबैजना सेफ्टी ब्रिफिङको लागि सतर्कता रहन र खुल्ला ठाउँमा रहनको लागि चाहिँ हाम्रो भोलिन्टियर साथीहरूले चाहिँ सजेसन गराइराख्नु भएको छ र आदेश दिइराख्नु भएको छ।
कस्तो मजाले सिलाएर ल्याएको कपारी गोटुका जस्तै।
बाटो अलिकति खुल्ला गरिदिनुहोस् न, बाटो।
मेसिनले पो बनाएको।
हावा खाएको क्या, हावा।
के भएको दाजु? पाइप भएको छ क्या, दुलो परेछ क्या। पानी फत निक्ल्यो है त, पाइप भएर पनि फुतफुत निक्लेछ। त्यो हतै।
त्यसरी अर्को पनि बस आइपुगेको छ।
त्यहाँ छ बनाएर खाऊँ न। त्यहाँ पनि छ क्या।
यसरी तपाईँको लामबद्ध रूपमा बसहरू आइरहेको छ है। तपाईँले देख्नुहुन्छ, तपाईँ यो चाहिँ कटहरे छेउमै पर्छ। अहिले यो आजको खानेपानीको पाइप तान्ने कार्यक्रम चाहिँ कटहरे छेउमै पर्दछ।
पानी ल्याउनु भयो त?
डोरी एकछिनमा मिलाउँ है सबैजनाले। अहिले मेयर साहबले ब्रिफिङ दिनुहुन्छ, त्यस पछाडि खाजा खाएर डोरी मिलाएर हामी जान्छौँ। सबैजना माथितिर आइदिनु होला। तलबाट गाडीलाई बाटो छोडिदिनु होला है, गाडीलाई बाटो छोडिदिनुहोस्।
फेरि पनि बस आइरहेको छ। तपाईँले देखिराख्नु भएको छ हाम्रो अलिकति बाटो खुल्ला गरिदिनका लागि आग्रह गर्दै हुनुहुन्छ हाम्रो भोलिन्टियर ज्यूहरूले। यति धेरै श्रमदाताज्यूहरू आइसक्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ है। अब भने हाम्रो मेयर साहब माथितिर भित्ताबाट हाम्रो मेयर साहबले अब सेफ्टी ब्रिफिङ दिइराख्नु भएको छ। यो भिरमा काम कसरी गर्ने, पाइप कसरी तान्ने भन्ने सन्दर्भमा अब माथि भिरबाट उहाँले बसेर
हाम्रो गङ्गा सरले भन्छ ठिक्कले मात्रै ल, पुग्दैन फेरि। लिमिट भन्दा ज्यादा पनि होइन, कम पनि होइन। साथीहरू त्यहाँ हाम्रो साथीहरूले तपाईँलाई भन्छ।
सेफ्टी ब्रिफिङ दिँदै हुनुहुन्छ। अब
आवश्यकता अनुसार डोरी बोक्नु होला तपाईँहरूले। अलिक डोरी खोल्नु जान्नेले खोल्नुहोस् है, गाह्रो भएन अप्ठ्यारो हुन्छ तपाईँहरूलाई।
एउटा बाँकी छ, एउटा गाडी आउन बाँकी छ। डोरी धेरै लामो नतानिदिनु होला है, एउटा डोरी ठिक्क मोटा मोटा नलगिदिनु होला तपाईँहरूले।
यसरी सबैजना अब भने पाइप तान्नका लागि आफ्नो डोरी तयारी गर्दै हुनुहुन्छ सरहरूले। अब यो सेफ्टी ब्रिफिङ सकिने बित्तिकै हामी नास्ता खान्छौँ अनि चाहिँ फेरि यो पाइप चाहिँ बोक्नलाई आफ्नो आफ्नो डोरी सुरक्षित गरिराख्नु भएको छ।
हजुरजना भन्दा नि
निश्चल दाइ, सत्य साउन्ड सिस्टम कहाँ झाऱ्यो? निश्चल दाइ,
यो गाडीहरू जान दिनु होला हजुर।
निश्चल दाइ,
बाटो।
जोडी जोडी गर्नु।
तिनटाले चाहिँ पाइप खसिँदैन रहेछ। सुल्केको हुँदो रहेछ।
गाडीले टेक्छ, गाडीले टेक्छ साथी, साइडमा।
माथि लानु होला, माथि
तपाईँको
साथी आइसक्यौँ हामी। सबै गाडी आइसक्यो सर। बाइकहरू त्यहाँ स्टप, के अरे स्टप गरौँ ल।
डेलिभरी तपाईँ यता उता फर्किनु यता उता फर्किनु
मात्रै यहाँ माथि ल। किन त्यो किन यस्तो एक एक चलाउनु पर्ने? एकछिन न हुँदैछ। ह्यान्डब्रेक राखो, त्यो ओट राखो, गाडीको ओट राखो, ढुङ्गाको ओट राखो, गाडीको ओट राखो। त्यही हुँदा पनि हुन्छ ल, पर्दैन हौ। नगाउँ है आज, गीत पनि नगाउँ है आज त, त्यतै होस्।
डोरी एकछिन अब कसैले पनि नचलाइदिनु होला है।
2 मिनट, 2 मिनट डोरी नचलाइदिनु। ल सबैजना एकचोटि, सबैजना एकचोटि है, ल सबैजना एकचोटि तपाईँहरू पनि तलै गइदिनुहोस्। ए सरहरू, पत्रकार मात्रै माथि है, सबैजना तल, श्रमदाता तल गइदिनु त प्लिज। ल छिटो गरौँ, पर गरौँ न, छिटो आउनु। तल गइदिनु, तल गइदिनुहोस्, पत्रकार साथीहरू मात्रै यहाँ माथि।
ब्यानर लाइन नैसँग यहाँ राखौँ।
ब्यानर टु ब्यानर जोडौँ, ल्याउनु होला ब्यानर।
Sorry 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 sorry.
ठिकै रहेछ, ठिकै लामो छ, ठिकै छ दाजु। म यो बोक्छु नि त।
अर्को संस्थाको ब्यानर अगाडि ल्याइदिनु होला कृपया।
नि त।
यसैबाट बोल्छु है। अलिकति पछाडि सर्दिनुहोस् न।
तलतिर होला।
सम्पूर्ण साथीहरू एकदम साइलेन्स, शान्ति रहनु होला, प्लिज रिक्वेस्ट गर्न चाहन्छु।
ल अब भने हाम्रो मेयर साहबको सेफ्टी ब्रिफिङ अब सुरु हुन लागिरहेको छ। तपाईँ सबैजनाले अब भने देख्नुहुनेछ धरानको खानेपानीको पाइपलाइन बिछाउँदाखेरि बाटोमा चोटपटक लाग्न सक्छ, कसरी तान्ने के गर्ने भन्ने सन्दर्भमा मेयर साहबले सेफ्टी ब्रिफिङ दिँदै हुनुहुन्छ।
मिलाएर यहाँ जोडौँ, त्यसरी जोडिदिनुहोस् न। यहाँ त ठिकै छ, यहाँ चाहिँ अलिकति पछाडि
यताको साथीहरू यता नजिक भइदिनु, दाजुहरू यता नजिक आइदिनु प्लिज। यता राइट फ्ल्याङ्कको साथीहरू यता नजिक आइदिनु, रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण साथीहरू, रिक्वेस्ट है साथीहरू, रिक्वेस्ट, यता आइदिनु अलिक।
पछाडि सारिदिनुहोस् पछाडि। अरू ब्यानर छ भने ल्याउनु होला अगाडि।
साइडमा भन्नु
ल थोरै एकछिन, थोरै बोलौँ है, ल थोरै बोलौँ है त। एकछिन त्यो डोरी नछोइदिनु, नछोइदिनु त्यो डोरी, डोरी नछोइदिनु। ल एकछिन मैले केही सबैजनालाई हार्दिक के अरे नमस्कार छ मेरो। सबैजनाले एकछिन तल त्यो डोरीहरू नछोइदिनु होला।
दिदीबहिनीहरू, दाजुभाइहरू, मिलन भाइ अथवा को हो त्यो? ल अब एकछिन है, अब एकछिन ल, अब एकछिन है, मैले यहाँको ध्यान आकर्षण गर्न चाहेँ। 2 मिनटमा बोल्न चाहन्छु प्लिज है, सबैले सुनौ है। एकअर्कामा काने खुसी अथवा साइड टकिङ नगरौँ प्लिज है। थोरै म केही कुरा भन्छु, त्यस पछाडि कति बोल्ने हार हो गरिदिने काम गर्ने हो होइन। एकचोटि हामी शान्त भइदिउँ, सबैजना शान्त भइदिउँ, शान्त भइदिउँ प्लिज, सबैजना शान्त भइदिउँ है। पुराना नयाँ सबैजनालाई हार्दिक नमस्कार छ मेरो। आज हाम्रो श्रमबार 2081 साल फागुन महिनाको 3 गते हामी सधैँ पाइप तान्न आएको छौँ। यिनीहरूले पाइप यता पनि थियो 33मा होला, तर यतैको स्थानीयले तानिदिनु भएछ, त्यसले गर्दाखेरि जति छ त्यो थोरै नै पुग्छ। आज पनि छिटै नै हाम्रो श्रमदान पाइप तान्ने श्रमदान चाहिँ सकिन्छ भन्ने मलाई लागेको छ। एकछिन ध्यान दिएर सुनिदिनु होला प्लिज। अब धेरै त यहाँ हामी पुरानै छौँ जस्तो लागेको छ, केही नयाँ पनि छौँ होला। नयाँ मानिसहरूका लागि विशेष गरी मेरो होइन यो सेफ्टी ब्रिफिङ रहन्छ र पुरानाले सुन्नु, त्यही कुरा सुनाउँछ भनेर भन्नु हुँदैन होइन, सुन्नुपर्छ, सबैले ध्यान दिनुपर्छ। पुराना श्रमदाताले नयाँ श्रमदातालाई डोर्याउनुपर्छ। आफै मात्रै पाइप तान्नु होइन, अरूलाई पनि यसरी गर्ने है, यता जाने है, यसरी गर्ने भनेर नयाँलाई सिकाउनुपर्छ पुरानाले है। म त्यो चाहन्छु। त्यत्रो ठुलो भिड अथवा पाखा त्यस्तो केही पनि छैन आज, तै पनि बाथरुममा पनि चिप्लेर लडिन्छ नि, हामी लडिँदैन, लडिन्छ नि होइन, घरमै पनि लडिन्छ सिँढीबाट। भनिसकेपछि यहाँ आइसकेपछि पाखा छ होइन, त्यसले गर्दा सावधानी अप्नाउनुपर्छ। सबैजनालाई मेरो हार्दिक अनुरोध छ। म कहाँ टेक्दैछु, कस्तो ठाउँमा म छु, के गर्दैछु भन्ने कुरा हामी सबैलाई थाहा हुनु जरुरी छ। पुराना साथीहरूले यहाँको लोकालिटीको बारेमा, यहाँको के छ त परिवेशको बारेमा नयाँहरूलाई सिकाउने हो। यी पाइपहरू छन्, यसलाई हामीले चाहिँ सात सात ठाउँमा बाँध्छौँ, 7 ठाउँमा 7 होइन स्पट्समा चाहिँ बाँध्छौँ र 7जनाले एउटा पाइप तान्छौँ, 7जनाले, त्योभन्दा धेरैले तान्दैनौँ। त्यो गेचेङ गेचेङ हुन्छ, त्यसले फेरि होइन धेरै मान्छे हुँदा पनि काम हुँदैन, धेरै बिरालोमा मुसा मर्दैन भने जस्तो होइन। 7जनाले मात्रै तान्छौँ, गनेर तान्छौँ, 7जना, 7-7जना, एकजना अगुवाले गर्ने हुन्छ। यता हाम्रो कहाँसम्म लाने हो भन्ने अगुवाई गर्ने साथीहरू अघि पुगिसकेको होला। यता पहिला पाइप जान्छ, त्यस पछाडि यता जान्छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ त्यो पाइप हाम्रो पहिलो पाइप हो, यो दोस्रो पाइप। पहिलो पाइपलाई बिहे गरिदिँदै गरेको होइन, हिजो मात्रै जोडी दिवस थियो नि होइन, हो प्रेम दिवस थियो, एक्लै बिचरा बिरह चलेर जङ्गलमा है लड्दा लड्दा अर्को बिहे गरिदिएको, बिहे गरेपछि छोराछोरी त जन्म तर भयो, अब यति भए पुग्यो, यति भए पुग्यो हो त है। नराम्रो देख्यो नि त, हेर्नु त एउटा पाइप त्यो त्यहाँबाट चाहिँ पानी गइरहेको छ क्या धरानमा अहिले, त्यो एउटा मात्रै छ, बिरह चलिराखेकोले गर्दा जोडी बाँधिँदैछौँ। त्यसका लागि सबैजनाले जे जतिले हामीलाई सहयोग गर्नुभएको छ देश विदेशबाट, आर्थिक रूपमा, नैतिक रूपमा, सेवा मात्रै भन्दा पनि त्यो ठुलो सहयोग हो है। अनि पाइप तान्न आउनु त्यो ठुलो सहयोग हो, मुद्दा लाउनु र विरोध गर्नु पनि सहयोगै हो होइन। आगो फु गरेपछि झन् बल्छ नि, त्यस्तो हो। त्यसले गर्दाखेरि घरिघरि विरोध पनि आउँछ, धन्यवाद छ सबैजनालाई है। त्यो चिज हो। पाइप तान्छौँ, पाइप सुल्काइ पठाउनु पाइँदैन होइन, ओह्रालोमा सुल्काइ पठायो भने अगाडि जान्छ, त्यसले गर्दा पाइप एनी टाइम पक्रिराख्ने हो। त्यसले गर्दा पाइपलाई डोरीले बाँध्ने, बाँध्न सिकाउनुपर्छ श्रमदाता, अलिकति अगुवाई गर्ने श्रमदाताहरूले बाँध्न सिकाउनु है, कसरी बाँध्ने भन्ने यसो अल्झाएर मात्रै पनि हुँदैन। र त्यो पाइप ध्यान दिनु होला नि, सबैले ध्यान दिनु होला। 7जना हामी एउटा पाइपमा जान्छौँ, गएर चाहिँ त्यहाँनिर चाहिँ अप्ठ्यारो रहेछ भनेर 4जनाले चाहिँ छोडेर आउने, 3जनाले चाहिँ त्यहाँ बिजोग बनाएर आउनु पाइँदैन है, पाइँदैन। पाइपमा गइसकेपछि त्यो कहाँ पुऱ्याउनु पर्ने त्यहाँसम्म पुऱ्याउनै पर्छ, अनि मात्रै फर्किनु। एक लटमा उठ्यो भने उठ्यो, उठेन भने फेरि दोस्रो लटमा पनि हामीले पाइप तान्नुपर्छ है। एकचोटि तान्यो अनि भयो भन्ने पनि होइन। के कुराहरू छ, पाइप सुल्काउन पाइँदैन, सुल्कायो भने ओह्रालो छ भने चाहिँ तल मान्छेले लाग्नुपर्छ क्या, अनि यो पाइपले लाग्यो भने घाइते हुन्छ। हिँड्दाखेरि अब हेरेर हिँड्नुपर्छ होइन, आँखा छँदैछ, यो आँखा के को लागि कतिले तर हेर्दैन, हामी ए गरेर हिँड्छौँ होइन, पछाडि गाडी आइराखेको भन्दा पा पा है। आँखा छ हाम्रो, प्रयोग गर्ने हो, तर घुमाइराख्ने हो, घुमाइराख्ने हो। त्यो चिज छ। तपाईँ आफ्नो सुरक्षा र आफ्नो साथीको सुरक्षाको लागि पनि होइन सचेत बन्नुपर्छ, सक्रिय बन्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। खासै त्यस्तो केही छैन, कुनै यसो चाहिँ नै होइन, जाँदाखेरि यसो चाहिँ अलिअलि सानो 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 यसो चाहिँ होइन किन्थ्योहरू हो भने हाम्रो फर्स्ट एड किट छ यहाँनिर चाहिँ हाम्रो के अरे दुईजना हाम्रो निश्चल सर र हाम्रो त्रिलोचनजी, अर्को हाम्रो चाहिँ के अरे ऊ पनि छ एकजना के अरे अजयजी पनि है। ती चिजहरू छन्। पानीहरू पनि बोक्नुपर्छ हामीले, ध्यान दिउँ है। पानी बोक्नुलाई पनि श्रमदान भनिन्छ। फेरि पानी मात्रै सबैले बोक्यो भने पाइप तल कसले बोक्ने होइन? त्यसले गर्दाखेरि पाइप तान्न सक्दिनँ, अलि असहज छ होइन, भरिया लगाएर आउनु भएको छ कति त्यस्तो खालको छ भने उहाँहरूलाई चाहिँ त्यसो पाइप तानेर के अरे पानी बोकेर पाइप तान्ने साथीहरूलाई पानी खुवाउनु होला, त्यो भन्न चाहन्छु। यहाँ सबैजनालाई धेरै कुरा राख्न चाहन्न, किनभने हामी आउँदाखेरि ढिलो भइसकेको अवस्था छ। हामी सबै मिलेर श्रम गर्ने हो है, त्यो चिज छ। र सदाझै एउटा गीत पनि हामीले सदाझै गाउँछौँ होइन, त्यो छ। र मैले सुरुमै धन्यवाद दिन चाहन्छु चाहिँ के अरे श्रमदान के भन्छ त्यो के हो, कुन कुन संस्था यो वल्लो देखिँदैन है, तल्लो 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 उदय, तल्लो उदय के अरे इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन्छु। किराँत राई यायोखा 14 नम्बर वडा कमिटी उहाँ सधैँ नै आइराख्नु भएको छ, दुईटा ब्यानर देखिरहेको छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। बीच गोपा सुनौलो चोक धरान 17 11 दुईटै सिमानामा पर्छ होइन। ल उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद छ। भने यतापट्टि के आयो?
टेम्के।
टेम्के, टेम्के छ, यस्तो भएको छ टेम्के, यही टेम्के के हो त्यो? ओके, टेम्के सिवन सुनौलो साम्पाङ मार्ग टोल विकास संस्था लामो रहेछ। धरान 17लाई धन्यवाद दिन चाहन्छु र विदाउट ब्यानर आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हामी एउटा हाम्रो श्रमदानको राष्ट्रिय गीत गाउँछौँ होला कि गाउँदैनौँ? आउँछ के गाउँ? काम गर्न नसक्नेहरू आउनु भएको छ होइन, एक दुईजना म ज्येष्ठ नागरिकलाई देखिरहेको छु, तपाईँहरू यहीँ बस्ने हो है, पाखामा आउनु पर्दैन, त्यो भन्न चाहन्छु। र खोइ हाम्रो गीत है, ल सुरु गरौँ।
सबैले गाउनु है, रमाइलो नै गर्नु पर्यो नि होइन? सबैले हात माथि उठाउनु त जहाँ गयो हात हरायो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रमदान सबै मिली बनायो देश, श्रम गरौँ सबै मिली बनायो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउँदै हुनुहुन्छ? अब झन् जोडले गाउने है, एक खालको कन्सर्ट पनि हो नि, होइन? देशलाई सम्झेर गाउने। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सचाएर आफैलाई, हातेमालो गरौँ सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसो हेर्नुलाई, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
देशमाथि उठाउन रगत होइन पसिनाले भिजायो देश, श्रमरूपी फलायो देश, श्रमरूपी फलायो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम सबै मिली बनायो देश, श्रम सबै मिली बनायो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। उच्च स्वरमा सिंहदरबारले सुन्ने गरी नलजाइकन यो देशलाई सम्झेर, देशको माटोलाई सम्झेर, तपाईँको भविष्य, तपाईँको सन्तानको भविष्यलाई सम्झेर उच्च स्वरमा म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद छ यहाँ सबैजनालाई। यो देश बनाउने हातहरू एकचोटि हेरौँ त सबैको यो देश बनाउने हात हो। यो आवाज संसारभरि यो आवाज गुन्जिनुपर्छ। त्यो देश बनाउने मान्छेहरूको जाँगरिलो हातहरू कहिले पनि नथाकुन्। म यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। त्यसले गर्दाखेरि अरूको आशा तपाईँले नहेर्नुहोस्, म हेर्दिनँ। हामी कसैको आशा हेर्दैनौँ, हामी आफै यो देशमा श्रम रोपेर यो देशको भविष्यलाई लहलह हामी फलाउनेछौँ, फुलाउनेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाउने देश। अब हामी यहाँ लड्दैनौँ, को कुन पार्टीको हो, को कुन जातको हो, को कुन धर्ममा मान्दछ भनेर हामी लड्दैनौँ। हामी अब एक ढिक्का भएर, एक हाते मालो गरेर, एक पङ्क्तिमा, एक समूहमा हामी काम गर्छौँ, यो देशका लागि काम गर्छौँ। तपाईँहरूलाई आज कसले बोलाएर यहाँ आउनुभयो? हर्क साम्पाङले बोलाएको हो? यो देशले तपाईँलाई बोलाएको छ, यो देशले तपाईँलाई खोजिरहेको छ है। म युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू यहाँ आउनुहुन्छ, यहाँ 88 वर्षको वृद्ध श्रम गर्न आइराख्नु भएको छ, तपाईँहरू आउनुहुन्छ है। एउटा सानो गीत लास्टमा गाउँ। ए युवा तिमी कहाँ छौ, बतासले सोधिरहेछ,
देशमाथि उठाउन आकाशले खोजिरहेछ। ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ। देशमाथि उठाउन आकाशले खोजिरहेछ। शहीदले चाहे जस्तो आएको छैन शासन। शहीदले चाहे जस्तो आएको छैन शासन। गरिब मर्ने भोकै मर्ने उस्तै छ नि चलन, उस्तै छ नि चलन। ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ। देशमाथि उठाउन आकाशले खोजिरहेछ। त्यो युवा यहाँ छ, मैले खोजेको युवा यहाँ छ। सही हो। युवा भनेको उमेर होइन। आज हामी कहाँ तपाईँको चाहिँ 88 वर्ष पुग्नु भएको श्रमदाता आउनुभएको छ, उहाँ हो युवा है। दिनभरि 2 बजीसम्म सुत्ने मान्छेलाई युवा भन्दिनँ म है। तपाईँ सबैजना युवा हो। यहाँ जति तपाईँको चाहिँ उपस्थित हुनुभएको छ सबैजना युवा हो। त्यही युवालाई यो गीतले खोजिरहेको छ। म 3 करोड युवालाई बोलाइरहेको छु। मलाई विश्वास छ एक न एक दिन हामी 3 करोड नेपालीको 6 करोड हात चलिरहन्छ। धन्यवाद। बोलिरहँ भने दिन जान्छ, पाइप सर्दैन फेरि होइन, भाषणले पाइप सार्दैन। त्यसले गर्दाखेरि यति भन्न चाहन्छु, यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक सलाम छ मेरो। धन्यवाद।